आज म बनाउँदैछु खाजाको रूपमा अथवा खानाको रूपमा खान सकिने चिकन काठी रोल। सुरु गरौँ है त बनाउनुको लागि। मैले एउटा सफा बोलमा 2 कप जति मैदा लिएकी छु। हजुरहरूले मैदा मात्रै अथवा मैदा आटा मिक्स गरेर अथवा आटा मात्रै पनि लिन सक्नुहुन्छ। मैले चाहिँ मैदा मात्रै लिएकी छु। मैले थोरै एक चम्चा जति खाने तेल अनि एकदमै थोरै नुन राखेर यसलाई एकछिन माडिसकेपछि थोरै थोरै पानी राखेर एउटा सफ्ट डो बनाउँछु। पानी चाहिँ थोरै थोरै गरेर राख्नुपर्छ, एकैचोटि धेरै राख्यो भने गिलो हुने सम्भावना हुन्छ। अब यो पिठो मुस्न चाहिँ लगभग 5 मिनट जति मजाले मार्नुपर्छ। त्यसपछि यसलाई राम्रोसँग छोपेर कम्तीमा पनि आधा घन्टा भिज्नको लागि छोडिदिनुपर्छ। मैले चाहिँ लगभग 2 घन्टा छोडिदिएकी छु। हजुरहरूसँग टाइम छ भने 1 देखि 2 घन्टासम्म छोड्दा हुन्छ। अब यता पिठो रेडी हुँदै गर्दा मैले मसला रेडी गर्छु। मैले एउटा प्यानमा थोरै तेल तताएँ। अब तेल मजाले तातिसकेपछि लामो लामो गरेर काटेर राखेको अदुवा र लसुन राखेर एकैछिन फ्राई गर्ने यसलाई। त्यसपछि मसिनो गरी काटेको प्याज राख्नुपर्छ। प्याजलाई पनि एकछिन फ्राई गर्ने। प्याजलाई धेरै ब्राउन गर्नु पर्दैन तरकारीमा पकाएको जस्तो। अब यसमा काटेर राखेको आधा टमाटर राख्ने, थोरै नुन राख्ने। नुन राख्दाखेरि चाहिँ यो कुकिङ प्रोसेस अलिक छिटो हुन्छ। अनि थोरै बेसार पनि राखेँ मैले कलरको लागि। अब एकैछिन पकाएपछि यसमा लामो लामो गरेर काटेर राखेको चिकन राख्ने। मैले चाहिँ ब्रेस्टको पार्ट लिएकी छु, हजुरहरू जुन पनि पार्ट लिन सक्नुहुन्छ, तर मसिनो गरी काट्यो भने यो एकदमै छिटो पाक्छ। मैले ब्रेस्ट लिएको भएर यो पाक्नलाई टाइम लाग्दैन। मैले लगभग 3-4 मिनट यसै गरी हाई फ्लेममा पकाएपछि यो रेडी भइसक्यो। यसलाई एकछिन यसै गरी चलाइ चलाइ पकाउनु पर्छ। लगभग 4 मिनट भइसकेको छ मैले पकाउन थालेको। यसमा मैले थोरै एक चम्चा जति टोमेटो केचप राखेँ हल्का स्विटनेसको लागि। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। मैले लामो लामो गरेर काटेर राखेको क्याप्सिकम, हरियो क्याप्सिकम र प्याज राखेर अर्को 1 मिनट पकाएँ यसलाई, किनकि यो क्याप्सिकम र प्याजको क्रन्च आउनुपर्छ, यो फतक्क पाक्नु चाहिँ हुँदैन। यति भएपछि हाम्रो मसला रेडी भयो। अब यो मसलालाई चाहिँ साइडमा एउटा प्लेटमा निकालेर चिसो हुनुको लागि छोडिदिनुपर्छ। अब हामीले पिठो भिज्न छोडेको पनि लगभग 2 घन्टा भइसकेको छ। अब म यसलाई एकैछिन निकालेर पनि मार्छु अनि एउटा पोर्सन लिन्छु। आफूलाई कति ठुलो रोल खान मन लाग्छ त्यही अनुसारको सानो पोर्सन लिने अनि यसलाई पातलो रोटी बेल्नुपर्छ। सुरुमा चाहिँ हामीले यसलाई लच्छा पराठा बनाउँछौँ। काठी रोल चाहिँ लच्छा पराठामा एकदमै मिठो हुन्छ। अब पातलो रोटी भएपछि तेल अथवा घिउ मजाले लगाउने एउटा साइडमा अनि माथिबाट हल्का मैदा छर्किने। यसले गर्दाखेरि पत्र मजाले निस्किन्छ। अब यसरी फ्यान फोल्डिङ गर्नुपर्छ। मैले जसरी भिडियोमा फोल्ड गरेकी छु त्यसै गरी फोल्ड गर्नुभयो भने यो एकदमै धेरै पत्र बन्छ रोटीको अनि बनाउनु पनि एकदमै सजिलो छ। अब यो सबै फोल्ड गरिसकेपछि यसलाई हल्का तन्काउनु पर्छ। हजुरहरूले नतन्काउँदा पनि हुन्छ, तर तन्कायो भने राम्रो खालको धेरै पत्र बन्छ। अब यसलाई यसरी रोल गर्ने, मैले भिडियोमा बनाएको जस्तै गरेर रोल गर्ने अनि बाँकी लास्टमा बचेको पार्टलाई चाहिँ तल टक गर्नुपर्छ। अब यसलाई पेलेर पातलो रोटी रेडी गर्ने। अब आफूलाई कति ठुलो पराठा चाहिएको छ, कति ठुलो रोल खान मन लाग्छ त्यही अनुसारको पिठो लिन सक्नुहुन्छ। मैले चाहिँ अलि ठुलो नै बनाउन थालेकी छु। अब एउटा प्यान तताएर यो रोटीलाई पकाउनु पर्छ एकछिन। अब यो रोटीमा हल्का बबल आउन थालिसकेको छ। अब बबल आएपछि यसलाई फर्काइदिनुपर्छ। अब यो साइडमा मजाले घिउ अथवा तेल लगाउन सक्नुहुन्छ। मैले चाहिँ घिउ लगाएकी छु। अब अर्कोतिर पनि फर्काउने। हजुरहरूलाई इच्छा लाग्छ भने अर्कोतिर पनि घिउ लगाउँदा हुन्छ, तर मैले चाहिँ अन्डा राख्ने भएको भएर घिउ लगाएकी छैन। अब राम्रोसँग फिटेको अन्डा राख्ने।
अनि यो अन्डा चारैतिर लाग्ने गरेर यसरी फैलाउनु पर्छ। अब अर्कोतिर पल्टाएर अन्डा पाक्दासम्म पकाउने। अन्डा मजाले पाकिसकेको छ। अब यो पराठा चाहिँ रेडी भएको छ हाम्रो। अब यसलाई बाहिर निकाल्ने, अन्डा भएको साइडलाई चाहिँ माथि राख्नुपर्छ अनि त्यही साइडमा अघि नै हामीले रेडी गरेको मसला राख्ने। हजुरहरूलाई थोरै धेरै कस्तो मनपर्छ त्यही अनुसार आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। मैले यहाँ प्याज राखेँ, हजुरहरूले बन्दकोपी जुन सलाद मनपर्छ त्यही राखेर यसरी रोल गर्नु भयो भने हाम्रो काठी रोल खानको लागि रेडी हुन्छ। मैले यसरी टुथपिक गाडेकी छु। हजुरहरूले एल्युमिनियम फोइल अथवा पेपरले सिल पनि गर्न सक्नुहुन्छ। यसरी बनाएर आफ्नो फ्यामिली अनि साथीभाइसँग इन्जोय गर्नुहोला। Happy cooking!